संकल्प न्युज नेपालका दर्शक साथीहरूको समक्ष आज म लियाकत अली पेश भएको छु। मेरो नमस्कार छ। र आज म तपाईँहरूलाई एउटा नयाँ प्रस्तुति दिने पक्षमा भएको हुनाले सर्वप्रथम उहाँको बारेमा म भन्न चाहन्छु। आज सशक्त राजनीतिमा सशक्त देखा पर्नुभएका, इमान्दारीका साथ अगाडि बढ्ने व्यक्तित्व र नेतृत्वको कुरा म गर्न चाहन्छु। उहाँ डाक्टर भीम रावल हुनुहुन्छ। पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको, रक्षा मन्त्री, गृहमन्त्री पनि भइसक्नु भएको र रक्षा मन्त्री समेत उहाँ रहिसक्नु भएको हो। नेकपा एमालेका पूर्व उपाध्यक्ष पनि उहाँ चाहिँ भएर काम गरिसक्नुभयो। अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर बुझ्नको लागि म उहाँसँग भेट्न आएको छु र उहाँ मेरो सामुनै हुनुहुन्छ। नमस्कार छ डाक्टर साहब।
नमस्कार।
अनि उहाँसँग अरू धेरै कुराहरू म केही गर्दैन। अहिले वर्तमान अवस्थामा देशको स्थिति के छ, देश कता जाँदैछ, बौद्धिक स्तरबाट उहाँको भनाइहरू के आउला, जुन कि हाम्रो लागि मार्गदर्शन पनि बन्न सक्छ, संयम राख्ने पनि कुरो हुन सक्छ र धेरै कुराहरू हामी भविष्यको लागि बुझ्न पनि सक्छौँ, हाम्रो दायित्व बुझ्न सक्छौँ, हाम्रो काम र कर्तव्य बुझ्न सक्छौँ र सबभन्दा ठुलो हामी भ्रममा नपर्ने किसिम चाहिँ वातावरणमा चाहिँ आफूलाई उपस्थित गर्न सक्छौँ भन्दै म डाक्टर साहबसँग कुरा गर्छु। डाक्टर साहब, अहिलेको अब तपाईँको विगतको के थियो, कसो थियो, त्यो त आफ्नो ठाउँमा छँदैछ। वर्तमान स्थिति अहिले यो नेपालको देशको हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? देशको राजनीति कता जाला र देशका जनता कता जालान्? अर्थतन्त्र ध्वस्त भइरहेको छ, जनता गरिबका गरिब हुँदैन, जनताका छोराहरू जुन युवा शक्ति छ विदेशिँदैछन्, नागरिकको आश्रय छँदै छैन भने पनि हुन्छ। र अनायास यो देशले चाहिँ ऋणहरू वहन गर्दै गइरहेको जस्तो मलाई लाग्छ। यो यस्तै भइरहेको भने त असुरक्षा बढ्दैछ जस्तो लाग्छ मलाई, असुरक्षित हुँदैछ देश। यस विषयमा तपाईँ के भन्न चाहन्छ, तपाईँलाई कस्तो लागिरहेछ र कसरी अगाडि बढ्नुपर्ने यो कुरा चाहिँ अलिकता छोटकरीमा भन्नु होला नि, के भयो डाक्टर साहब?
धन्यवाद। तपाईँले जे यो देश एकदमै असुरक्षित हुँदैछ भन्नुभयो, एकदम ठिक कुरा हो। मैले राजनीतिशास्त्र कानुनको विद्यार्थीको हैसियतले नेपालको अर्थतन्त्र, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको राजनीति, नेपालको सम्पूर्ण उत्पादन प्रणाली, नेपालको विदेश सम्बन्ध, यो कुन दिशातिर जाँदैछ, आजको यो प्रतिस्पर्धी विश्व, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भू राजनीति रहेको नेपालको स्थिति हेर्दा यसको समग्र परिस्थिति अत्यन्त कमजोर र असुरक्षित हुने दिशातर्फ यो तीव्र रूपमा धकेलिँदैछ देश। राजनीतिक दलका ठुला ठुला नेताहरू जसको हातमा निर्णय गर्ने प्रमुख अधिकार छ, ती नेताहरूमा राजनीतिको चरम स्वार्थ देखिन्छ र सत्ता स्वार्थको लागि जेसुकै जहिलेसुकै पनि गर्ने कुरा देखिन्छ।
जे पनि गर्न तयार छ।
जे पनि गर्न तयार भएको देखिन्छ। र हामीले नेपालको संविधानमा जुन कुरा यो देशलाई बलियो बनाउने, राष्ट्रको राजनीतिलाई स्वच्छ बाटोमा लैजाने जे कुरा परिकल्पना गरेका थियौँ, ती प्रावधानहरू प्रति ती नेताहरूको कुनै संवेदनशीलता देखिँदैन। त्यस्ता कैयौँ प्रावधानहरू मिचेका छन् र त्यसकारण यो देशको भलो चाहने सबै देशभक्त नेपालीले तराई, पहाड, हिमाल, पूर्व, पश्चिम जहाँसुकै बस्ने भए पनि जागृत हुनुपर्ने, यी गलत कुराको आलोचना गर्नुपर्ने, खण्डन गर्नुपर्ने र यी नेताहरूलाई खबरदारी गर्नुपर्ने स्थिति सिर्जना भयो जस्तो लाग्छ मलाई।
यो अब वर्तमान स्थिति जुन अहिले मैले हेरिरहेको छु र नागरिकले पनि रहेछ, देशका जनता नै चिन्तित भएका छन्। कतिपय नागरिकहरू बोल्न सक्दैन, भन्न सक्दैन, तर मनमा चाहिँ कुरो राखेका हुन्छन्। मैले कति धेरै व्यक्तिहरूलाई भेट्दाखेरि उनीहरूसँग कुरा सोधेँ, तपाईँहरू अलिकति आवाज उठाउनुहोस्, जायज कुरो के हो त्यो कुरोको चाहिँ आवाज उठाउनु भन्दाखेरि पार्टीमा चाहिँ हामी लागेका छौँ, पार्टीका सदस्य छौँ, बोल्न चाहिँ कसरी बोल्ने, भोलि हाम्रै पार्टीले हामीलाई अप्ठ्यारो बनाउला कि भन्ने किसिमको यो धारणा नागरिकमा हुनु भनेको त देशभन्दा उसलाई पार्टीको चिन्ता भइरहेको छ। यो के सिर्जना गरेको देशमा, एकै दिमाग मतलब राष्ट्रियता हाम्रो के हो? हामी नेपाल र नेपाली भनेर राष्ट्रियता आफ्नो नेपालको लागि राष्ट्रियता देखाउन, राष्ट्रको लागि राष्ट्रियता देखाउने कि पार्टीको लागि राष्ट्रवादी बन्ने भने यो बुझेको छैन। यो चाहिँ अलिक प्रश्न पारिदिनु डाक्टर साहब। यो
तपाईँले साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राजनीतिक दल, सङ्गठन, विचार, त्यो त देशको र जनताको सेवा गर्ने माध्यम मात्रै हो।
हजुर, माध्यम मात्रै हो।
अब राजनीतिक दल त हाम्रो देशमा बनेकै कति भयो र? अब 90 वर्ष पुग्न लाग्यो होला, हाराहारी त्यस्तै होला। त्योभन्दा अगाडि त थिएन नि, तर नेपाल थियो नि, तपाईँ हाम्रो पुर्खाहरू थिए नि, हाम्रो संस्कृति, हाम्रो सभ्यता थियो नि। त्यसकारण राजनीतिक दलमा आबद्ध कुनै पनि नेता, कार्यकर्ता या सदस्यहरूले राष्ट्रको हितको विषयमा पनि बोल्नको लागि होइन हाम्रो पार्टीले के भन्ला, हामी चाहिँ राजनीतिक कार्यकर्ता हौँ भनेर यदि पन्छिने हो भने अनि उहाँहरू राजनीतिमा लागेर देशको लागि काम गर्छु भन्नेको औचित्य समाप्त हुन्छ। त्यसकारण चाहे त्यो जुनसुकै राजनीतिक दलको व्यक्ति होस्, यदि यो देशप्रति उनीहरू इमान्दार छन्, जनताप्रति उनीहरू इमान्दार छन्, जनता र देशको भलो चाहन्छन्, हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो स्वाभिमान नझुकोस् भन्ने चाहन्छन् भने ठिकलाई ठिक, बेठिकलाई बेठिक, साँचोलाई साँचो, झुटालाई झुटा भन्न त्यो आँट गर्नुपर्छ। त्यो नगर्नुको स्थिति किन बन्यो भन्ने जुन तपाईँले सँगै प्रश्न गर्नुभएको छ, त्यो कारण के हो भने जो पार्टीका शीर्ष तहमा बस्ने मुख्य व्यक्तिहरू हुन्, उनीहरूले हरदम राष्ट्रिय राजनीतिलाई स्वार्थतिर धकेलेको हुनाले त्यसको प्रभाव स्वरूप तल पनि होइन हामीले पनि किन बोल्ने र, अब आफ्नो स्वार्थ पुरा गरे भयो, आफ्नो धुनु सोझ्याए भयो भन्ने त्यो मनस्थिति आएको हुनाले त्यस्तो भनेका हुन्। त्यसै कारणले आज देशका नागरिकहरूले देशव्यापी रूपमा राष्ट्रहितमा जनताका इच्छा आकाङ्क्षा के थिए त्यसलाई परिपूर्ति गर्नको लागि एउटा जागरण आवश्यक पर्यो। मैले त्यसैले भनेको।
जागरण भन्ने त जरुरी छ निश्चित रूपले। त्यो नागरिक सचेत र जागरुक नभइकन र सत्यताको लागि लडीबुडी गर्न जबसम्म आँट गर्दैनन्, यो रजाइमा ठगीमा चाहिँ पर्ने हो, निश्चित रूपले त पर्ने हो, त्यसमा कुनै दुई मत छैन। अब यहाँ के देखिएछ भने जमानादेखि राजनीति गर्दै गर्दै आउँदा अब शारीरिक रूपले पनि अशक्त भइसकेका, हिँड्न पनि नसक्ने, अब धेरै पटक प्रधानमन्त्री पनि भयो, धेरै पटक ओहदा र पोलिटिकल चाहिँ हिसाबको ओहदा पाइसके खाइसकेकाहरूले त उनले त अब राजनीति गर्नुभन्दा गराउनुतिर लाग्नुपर्ने हो। नयाँ पुस्ता जन्माएको कुनै पनि पार्टीले म अहिले पनि देखिरहेको छैन। के यो नयाँ पुस्ता जन्माउन न जन्माइ उहाँले नै जिन्दगीभर चलाउने हो कि नयाँ पुस्ताले चान्स पाउने कि नपाउने? र नयाँ पुस्ता पनि अहिले भ्रमित भइरहेछ, कता जाने के गर्ने, अब रिस उठ्यो नयाँ पार्टी खोलिदिने, रिस उठ्यो यो गरिदिने। देश त यसरी चल्दैन। राजनीति यसरी भइराख्यो भने विदेशी हस्तक्षेप भोलि भयो भने डाक्टर साहब हाम्रो देशमा विदेशीसँग लड्ने क्षमता के, तागत के, हामी कसरी सेभ गर्न सक्छौँ, कसरी सुरक्षित पार्छौँ त देश र जनतालाई, यो यसको बारेमा अलिकति कुरा भनिदिनु पर्यो त।
तपाईँले अहिले जे कुरा उठाउनु भयो नि, यिनै कुराहरूप्रति चिन्तित भएर मैले लामो समयदेखि आफ्नै पार्टीभित्र पनि देशको राष्ट्रिय राजनीतिमा वैचारिक र राजनीतिक सङ्घर्ष गर्नुको कारण नै त्यही हो।
हजुर।
अब कुनै पनि नेताले, कुनै पनि राजनीतिक दलले त त्यो एउटा उत्तराधिकारीको एउटा यो श्रृङ्खला उनीहरूले सिर्जना गर्नुपर्छ नि। तर हाम्रो राष्ट्रिय राजनीतिमा केही व्यक्तिहरूमा के देखिएको छ भने त्यो अन्तिममा त्यो घिरीघिरी सास हुँदासम्म पनि पद, स्वार्थ, देशको हितभन्दा माथि राख्ने यो चरित्र भएको हुनाले नै आज हाम्रो देशमा राष्ट्रिय राजनीति, हाम्रो देशको अरू क्षेत्र यस्तो खालको व्यथितिको शिकार भइराखेको छ। त्यसैले यो स्थितिलाई समाप्त गर्नुको लागि पनि हामीले नागरिकहरू सचेत हुनुपर्ने हो, हामी सबैजनाले त्यसमा एउटा जागरण अभियान चलाउनु पर्ने हो र पार्टीमा सङ्गठित भएका कतिपय व्यक्तिहरूले पनि हामी त यो राजनीति त देश र जनताको लागि गरिरहेको हो नि, नेतृत्वले पनि राम्रो काम गर्यो, देश र जनताको हितको काम गर्यो, उनीहरूको आचरण पनि राम्रो भयो, सबै पार्टीलाई विधि पद्धतिबाट सञ्चालन गर्ने, सबैलाई समेटेर लैजाने त्यो धारणा भयो भने हामीले समर्थन गर्ने हो, नभए किन गर्ने भनेर त्यो कार्यकर्ता पङ्क्तिले सोच्नुपर्ने हो। तर नेतृत्वले अब स्वार्थ साधना नै राजनीति हो, आफ्नो त्यो सत्तालाई कसरी हुन्छ त्यो पुरा गर्नु नै हाम्रो उद्देश्य हो भन्ने प्रकारको वातावरण बनाइदिएपछि त्यसको प्रभाव ती कार्यकर्तामा पनि परेर होइन जसरी पनि आफ्नो काम भए भइहाल्यो नि, देशको जतासुकै जाओस् भनेर देशको स्वार्थलाई गौण बनाएको त्यसैले हो। यो उल्टो बाटो हो, यसलाई सुल्टो बाटोमा हिँडाउनुको लागि अब तपाईँहरू जस्तो यो सञ्चार क्षेत्रमा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने, साहित्य क्षेत्रमा काम गर्ने या विचार निर्माणमा काम गर्ने व्यक्तिले पनि अब जागरुक भएर यो आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
चेतना फिजाउनु र चेतनशील बनाउनु जरुरी छ डाक्टर साहब।
हो।
एउटा चाहिँ एउटा अर्को पनि चिन्ता के लाग्छ भनेपछि म यो अब म त अब जहाँ पनि कहीँ यसो साथीभाइ भेट्दाखेरि यो कुरा चाहिँ उठ्ने गरिरहेछ। के उठ्ने गरेको हाम्रो त ओपन बर्डर हो, एकतिरबाट त ओपन छ, को कतिखेर आयो कतिखेर गयो के कसैलाई केही थाहा छैन। कहिलेकाहीँ अब त्यो के नागरिकता चेक गरेर दिने, जान दिने अथवा उसको आइडेन्टिटी गरेर मात्रै आरपार गर्न दिने भन्ने एउटा सर्टेन ठाउँमा मात्रै हुन्छ, बाँकी त खुल्ला छ नि त हाम्रो। त्यो हिसाबले त खुल्ला ढोकै नभएको घरको सुरक्षा केही पनि हुँदैन डाक्टर साहब, यो कटु सत्य हो। ढोका त कमसेकम बलियो हुनु पर्यो। त्यो ढोकै नभएको देशका हामी मान्छेहरू हाम्रा विभिन्न किसिमका अब चलखेल हुने चाहिँ भइराखेका हुन्छ। बेला बखत हामीले देखेको छौँ, साम्प्रदायिक दङ्गा गराइदिने, अब मधेसी पहाडीकै कुरो लिउँ, त्यो पनि एउटा साम्प्रदायिक दङ्गा हो, यो देशलाई भाँड्न खोजेको। देशको नागरिक कुनै पनि वर्ग या कुनै जाति यदि कमजोर हो भने देशलाई आघात पुग्न सक्छ, देश कमजोर हुन्छ, देश खतरामा पुग्छ भनेर दार्शनिकहरू भनाइ पनि हो। भने त्यस अनुरूप किन यो देशमा राजनीति हुँदैन? अहिले आर्थिक स्थितिको हिसाबले नागरिकहरू मरि आफ्नै ज्यानै गुमाउन तयार छन्, यसरी ऋणमा डुबेका छन्, चुर्लुमा डुबेका छन्, ठगीमा परेका छन्, बच्चाहरूलाई उच्च शिक्षा दिन सकिरहेका छन्, बिरामी पर्दाखेरि उपचार गराउन सकिरहेका छैनन्, कहीँ यसो घुमफिर गर्न जाउँ भने चेलीबेटी बिहे गरौँ भने ऋण माग्नुपर्ने, पर्वमा पनि ऋण माग्न चाहिँ जानुपर्ने स्थितिमा हामी हिँडिरहेछौँ। भने यसलाई व्यवस्थित गर्न नसक्नुको कारण के होला डाक्टर साहब? यो तपाईँसँग मेरो अन्तिम प्रश्न हो, बाँकी तपाईँलाई के के भन्न मन लाग्छ भन्नुहोस्, म सुन्न तयार छु।
तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो। मैले धेरै लामो समयदेखि आजको यो जटिल विश्वमा हामीले हाम्रो अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन नभएको सीमालाई नियमन गर्नुपर्छ भनेर म कुरा उठाउँदै आएको छु।
हजुर। हजुर।
यो मैले तराईका कतिपय दाजुभाइले होइन तैँले यताउताबाट जानै नदिने कुरा मैले त्यो भने होइन। त्यो त हामी राजधानीबाट आउजाउ गर्न सकिहाल्छौँ नि, जहाँ पनि जान सकिन्छ।
जहाँ पनि हुन्छ त।
आज भनौँ न भारतकै हाम्रा छिमेकी मुलुकका कैयौँ मानिसहरू बेलायत गएका छन्, अमेरिका गएका छन्, त्यो रोकिएका छन् र त्यो त जान सकिहालिन्छ। त्यसकारण आजको विश्वमा अन्तर्राष्ट्रिय कानुन बमोजिम सीमा नियमन गर्नुपर्छ त्यहाँ, किनभने सीमा नियमन नगर्ने हो भने सज्जन मान्छे मात्रै सीमा वारपार गर्छन् भन्ने त छैन।
हजुर। छैन।
अघि तपाईँले भनिहाल्नुभयो को आयो को गयो कुनै खबर नहुने, ढोका नभएको कुनै ठाउँ घर सुरक्षित हुन्छ र? कति राम्रो कुरा गर्नुभयो। म त्यही विचार धेरै लामो समयदेखि कुरा उठाइरहेको छु। म अहिले पनि तपाईँको यो सञ्चार माध्यमबाट सरकारलाई भन्न चाहन्छु, यत्रो नेपाली काङ्ग्रेस र एमालेका हामी दुईवटा ठुला दल हामी देशको हितको रक्षा गर्छौँ भने तुरुन्तै सीमा नियमनको सम्बन्धमा भारतसँग वार्ता गर्नुपर्छ।
हजुर।
हाम्रो देश र भारतको बिचमा यो सीमा नियमन नगरिकन यसरी राख्नुपर्छ भन्ने कहिले काहीँ सम्झौता भएको छैन, त्यो कहिले पनि भएको छैन। यो प्रश्न होस्, यो हामीले कुनै पनि बेला हाम्रो देशमा हामी यो गर्न सक्छौँ भन्न सक्छ।
छैन।
जस्तो उदाहरणको लागि भारतले बङ्गलादेशसँग कतिपय ठाउँमा काँडे तार लगाउनु हुने लगाएको छ त, पाकिस्तानसँग लगाउनु हुने, अमेरिका जस्तो देश त्यत्रो शक्तिशाली, उसलाई के को डर छ र?
लगाएको छ,
उसले मेक्सिकोसँग त्यत्रो पर्खाल त्यो बलियो लाउने।
पर्खाल उठाएको छ।
अनि हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिम सबै स्वतन्त्र देशले गर्न मिल्ने गर्ने, आफ्नो देशको को आयो को गयो, कमसेकम सुरुमा हामीले प्रत्येक व्यक्ति आए गएको त्यसलाई अभिलेख राखेर अनि क्रमशः हामीले त्यसलाई अन्तर्राष्ट्रिय कानुन अनुरूप नियमन गर्नुपर्ने बाटोमा हामीले जानै पर्छ। तपाईँले जुन कुरा उठाउनुभयो यो कुनै देशको हितको कुरा हुँदै हो, यो कुनै देशप्रतिको खराब आशय होइन। यो वास्तवमा दुईटा देशको सम्बन्ध राम्रो बनाउनु र खास गरी हाम्रो जनताको जीवनलाई राम्रो बनाउनुको लागि यो अत्यन्त आवश्यक छ, त्यो गर्नुपर्छ। अब यो नहुनुको कारण के होला भन्ने जुन तपाईँले सँगै प्रश्न सोध्नु भएको छ, मैले अहिलेसम्मको अध्ययनमा सरकारका विभिन्न तहमा पनि म बसेँ, यो के हो त भन्नुहुन्छ। यसो म त अब यो बहुमतको सरकारमा महत्त्वपूर्ण जिम्मा दिएको भए म त्यहीँबाट कैयौँ काम गर्थेँ। अब म त शान्ति प्रक्रियाको बेला 9 महिना यस्तो बेला बसेको हुनाले मैले त्यता मेरो ध्यान नगएको होइन, ध्यान त गयो, तर त्यो वातावरण थिएन। त्यसकारण नेपाली जनताले नै यो हाम्रो रोजीरोटीको कुरा होस्, रोजगारीको कुरा होस्, हाम्रा अवसरहरूका कुरा हुन्, यो त हाम्रो खुसिन थाल्यो। त्यसकारण दुई देशको सम्बन्ध राम्रो गर्नलाई शङ्कारहित वातावरणमा बस्नको लागि सीमा नियमन गर्नुपर्छ भन्ने आवाज सबैले उठाउनुपर्छ र यसमा आफ्नो निहित स्वार्थको लागि होइन, हामीले यसो गर्दाखेरि हाम्रो कुर्सी पो जाला कि, हाम्रो पद पो जाला कि, हाम्रो स्वार्थमा धक्का लाग्ला कि भन्ने केही टुप्पामा बस्ने नेताहरूको जुन स्वार्थी दृष्टिकोण छ त्यसप्रति खबरदारी गरेर त्यसलाई दबावमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ र उनीहरूको स्वार्थको कारणले गर्दा यो हुन सकिरहेको छैन।
हजुर।
अब यसको साथसाथै अर्को कुरा, तपाईँले नेपाली जनताको हित, नेपालको हित, नेपालको राष्ट्रियतालाई बलियो बनाउने र राष्ट्रिय सुरक्षा नै रहेन भने राष्ट्रिय सुरक्षा नभएका देशका जनता कसरी सुरक्षित हुन सक्छन्? कदापि हुन सक्दैनन्। तपाईँले अघि एकदम राम्रो तरिकाले भन्नु, म दोहोऱ्याउने भए ढोका नभएको त्यो घर सुरक्षित हुन्छ र भन्नुभयो, त्यस्तै हो। आजको विश्वमा अन्तर्राष्ट्रिय कानुन बमोजिम नै आफ्ना सीमाहरू सुरक्षित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई तदनुकूल चलाउने र देश देशका बिचका सम्बन्धहरू सार्वभौम समानताको आधारमा चलाउने, यो त विश्वले मानेको कुरा हो, संयुक्त राष्ट्रले मानेको कुरा हो।
होइन, फेरि यस्तो छ डाक्टर साहब।
म यसलाई सिद्ध्याइहालौँ। हामी जब नेपालको संविधानको धारा 51 ड मा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त, विश्व सिद्धान्त, विश्व शान्तिको मान्यता अनुरूप हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ।
हजुर।
विगतका सबै सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ र हामी समानताको आधारमा मात्रै त्यस्ता सन्धि सम्झौता गर्नेछौँ भनेर हामीले संविधानमा लेखिसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्ने सरकारको मुख्य बागडोर समातेको कर्तव्य हो, उनीहरूको दायित्व हो। त्यो नगरेर जुन नेपाली जनताका आकांक्षा, नेपाली जनताको संसारमा शिर ठाडो गरेर बाँच्न पाउने स्वाधीन अधिकारलाई बलियो बनाउने जुन चाहना छ, त्यसलाई अहिले त्यो अख्तियारी भएका मान्छेहरूले अवमूल्यन गरेका छन्। यस्तो स्थितिमा त्यसैले जनताहरू सरकारले गरेका कामप्रतिको भरोसा नगर्ने, जनताहरू असन्तुष्ट हुने। हामी नेपालीहरू अहिले राजधानी लिएर जानुभयो भने हाम्रो यो यस्ता क्रियाकलापले गर्दा हाम्रो बाहिर संसारले हेर्ने, हामीलाई हेर्ने जुन दृष्टिकोण छ नि, त्यो यस्तो छ कि नेपालको राजधानी या नेपालको छवि संसारमा अत्यन्त कमजोर भएका मुलुकमा हामी पर्छौँ अनि त्यसले गर्दा हामीलाई दुःख लाग्छ। त्यसैले तपाईँले उठाउनुभएका कुराहरूलाई नेपाली जनताले गम्भीर रूपमा लिनुपर्छ ती कुराहरू। मैले त्यसैले लामो समयदेखि यो कुरा गर्दै आउनुको कारण त्यही नै हो। यहाँ कुनै व्यक्ति विशेषप्रतिको कुनै रिस डाहा केही स्वार्थ केही पनि छैन। यो फेरि नेपालको संविधानले गरेको मार्गनिर्देशन पनि हो। हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सार्वभौमत्व सम्बन्धी संविधानको प्रस्तावनाले निर्देशित गरेको कुरा पनि हो। मलाई लाग्छ नेपाली जनता जहाँसुकैका जुनसुकै जाति समुदाय धर्म क्षेत्रका भए पनि यो नेपाली जनताको पनि चाहना हो। तर सत्तामा बस्ने केही व्यक्तिहरू आफ्नो सत्ता स्वार्थको लागि यस्ता कुराहरूलाई ओझेलमा पार्ने अनि बाह्रैमास 24 घन्टा केवल सत्ताको खेलमा, केवल सरकार परिवर्तनमा, केवल बाँडीचुँडी खानेमा लागेका छन्। त्यसै कारणले नै मैले ल्याकतजी यो यस्ता गतिविधिहरूको विरुद्धमा मैले यही राष्ट्रको तपाईँले उठाएको कुराहरूको हितमा जनमत सिर्जना गर्ने, जनताहरूलाई जागृत गराउने कुराको लागि नै
यो त धेरै राम्रो काम हो। तपाईँले देश यसको लागि, यस पक्षको लागि, जनतालाई जागरुक गराउनको लागि, जनता सचेत हुनको लागि त तपाईँले अभियान चाहिँ चलाउनै पर्छ डाक्टर साहब। हेर्नुहोस्, किनभने यहाँ कुनै पार्टीको विरोध र कुनै देशको विरोधको भन्ने कुरो होइन। हामी आफू कसरी सक्षम हुने, हामी कसरी बलियो हुने। म बलियो हुनुको अर्थ छिमेकी डराउनु पर्ने भन्ने छैन।
अत्यन्तै राम्रो कुरा गर्नुभयो। मेरो धारणै त्यही हो। हामीले नेपालको हित गर्ने भन्नुको अर्थ हामी अरू देशको बेहित गर्ने भने हो र?
छिमेकीको रक्षा पनि हुन्छ, त्यो त हामीले विचार गर्नुपर्छ। छिमेकीले पनि यो कुरा बुझिदिनुपर्छ। छिमेकीहरूको सुरक्षा पनि, यदि म सुरक्षित छैन, मेरो ढोका बलियो छैन भने त जो पनि पस्न सक्छ भने त्यसलाई पनि अप्ठ्यारो हुन्छ भन्ने कुरा छिमेकीले बुझ्नुपर्ने। यो तपाईँको साह्रै राम्रो यो चाहिँ कुराहरू आयो अहिले, जुन जनचेतना र सचेत गराउने। नेपाली नागरिक सचेत नहुँदासम्म यो देशमा चाहिँ अहिले वर्तमानमा जुन रजाइ भइरहेछ, पोलिटिकल पोल्युसन भनौँ, यो तबसम्म हुन्छ जबसम्म हामी नेपाली सचेत हुँदैन। हामी टिका टिप्पणी गर्न जान्दैनौँ। पार्टीका एउटा सदस्य अर्को सदस्य अर्को पार्टीको सदस्य आपसमा लड्ने होइन कि छलफल गर्ने, को सही बाटो कुन हो, त्यो सही बाटो हामी कसरी जाने भन्ने कुराहरू चाहिँ सिकाउनको लागि डाक्टर साहबले जुन एउटा अभियान थाल्ने कुरा गर्नुभएको छ, यसमा हाम्रो पनि समर्थन छ। र सकेसम्म तपाईँलाई देशभरिकै नागरिकले सपोर्ट छ, पीडित वर्ग त जम्मै तपाईँको पक्षमा छ नि, तपाईँको कुरा बुझ्नु, पक्षमा आउनुभन्दा तपाईँको कुरा बुझ्नु नै पक्षमा आउनु हो। त्यो डाक्टर भीमबहादुर रावलको झन्डा बोकेको छु भन्ने पक्ष मात्रै भएन, उसको त्यो विचारलाई उसको दिमागमा आउनु पर्यो, पस्नु पर्यो कि कुरो यो जायज हो हाम्रो लागि। आज म आफ्नो लागि लडेको होइन डाक्टर साहब, हाम्रो आउने भविष्यका चाहिँ सन्ततिहरूको लागि उनलाई त सही र सरल मार्ग त बनाइदिनु, सुरक्षित राखिदिउँ भन्ने कुराहरू चाहिँ तपाईँको यो अभियानमा चाहिँ देखिन्छ, मैले देखिरहेको छु। डाक्टर साहब, अब अरू तपाईँ केही भनाइ छ भने यसो मोटामोटी भन्नुहोस्
होइन। अन्तमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सञ्चार माध्यमबाट म सम्पूर्ण देशभक्त, न्यायप्रेमी, यो देशको समृद्धि चाहने, जनताको समृद्धि र उनीहरूको खुसी चाहने सबैलाई गलत कुराको विरुद्धमा उभिन, सत्य र न्यायको पक्षमा, गलत कुराको विरुद्धमा सत्य र न्यायको पक्षमा उभिनुको लागि म आह्वान गर्न चाहन्छु। र अहिलेको यो तपाईँको सञ्चार माध्यम मार्फत अब आउन लागेको तिहार, त्यसपछि नेपाल सम्बत, छठ जस्ता चाडपर्वहरूको उपलक्ष्यमा पनि म सबैको सुख समृद्धिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, डाक्टर साहबले हामीलाई समय दिनुभएकोमा हामी पनि धेरै धेरै चाहिँ नि धन्यवाद दिन चाहन्छौँ। र हाम्रा दर्शक साथीहरू, अहिले हामीले जुन कुरा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यो कुरा देश र जनताको हककै लागि हामी चाहिँ चिन्तित भएर यो यसरी पाइला हामी चल्दैछौँ र यसरी हामी एपिसोड बनाएर तपाईँहरूको पस्किनेछौँ। यसलाई राम्ररी सुन्नुहोला, विचार गर्नुहोला, छलफल गर्नु, कमेन्ट्स गर्नुहोला, जायज हामीले गरेछौँ कि।
कि गलत गरेछौँ, सही गरेछौँ भन्ने कुरो तपाईँको सुझाव हाम्रो लागि मार्गदर्शन बन्नेछ। त्यसैले गर्दा यो अहिले आएका एपिसोडमा कुराहरू सुनेर हाम्रो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। लाइक र सब्सक्राइब भनेको चिज के हो भने तपाईँहरूले गरेको चिज हामीलाई पावर पुग्छ। त्यो पावरको आधारमा हामी अझ अगाडि काम गर्दै जानेछौँ। तबसम्मलाई म लियाकत अली लगायत हारुन अली र शीतल साथीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, सलाम अलैकुम।